सम्मानित राष्ट्रिय सभाबाट संकल्प प्रस्ताव पास भएको पनि वर्ष बितेको छ, बित्नै लागेको छ। अपाङ्गता नियमावली 2077को नियम 9 अनुसार 100% पूर्ण अपाङ्गता भएका व्यक्तिहरू, अति अशक्त भएका व्यक्तिहरूले पाउनुपर्ने स्वास्थ्य उपचार, सामुदायिक सहायता, निर्भरण भत्ता, व्यक्तिगत सहयोगीको व्यवस्था, सेवा एवं सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, स्वास्थ्य, सिप क्षमता विकास, गाँसबास र सुरक्षाको व्यवस्था, अपाङ्ग मैत्री भौतिक संरचना निर्माण सरकारको प्रमुख दायित्व हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको अग्रगामी राजनैतिक अधिकारको लाभ उपभोग आज जति गर्न हामीहरूले पाइरहेका छौँ, त्यो हजारौं घाइते अपाङ्ग योद्धाहरूको भौतिक अङ्गको त्यागको जगबाट प्राप्त भएको हो भन्ने कुरा म यहाँ अवगत गराउन चाहन्छु। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनमा घाइते भई शारीरिक र मनोसामाजिक रूपमा 100% पूर्ण अशक्त भई अशक्त, मध्यम अशक्त र अशक्त भएका सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सेनानी घाइते अपाङ्गहरू आज शरीरभित्र गोली र बमका छर्राहरूको अझ झिक्न बाँकी छ। उनीहरूका शरीरभित्र रड, प्रेसमेकर र पाइपहरू राखिएका छन्। घाइते अपाङ्ग सङ्घबाट सूचीकृत गर्नको लागि आएका विगतमा कार्यविधि त्यो न्यायसङ्गत भएन, विभेद भएको कुराहरू आएको छ र सही कार्यविधिद्वारा सूचीकृत हुन बाँकीलाई सूचीकृत गर्न र साथै कार्यविधि संशोधन गरी समानुकूल बनाएर बाँकीको औषधि उपचार, शल्यक्रिया, आवश्यक उपकरणहरू पूर्ण निशुल्क गर्न र सम्माननीय अध्यक्ष महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।